हेर्नुहोस् त कसरी यहाँ बसिरहेको छ, कस्तो भएर बसिरहेको छ यहाँ यो ढुङ्गा, कस्तो सत्य छ।
यहाँनिर हामी चाहिँ आइरहेको। हजुर,
अब यतापट्टि चाहिँ सोलुखुम्बु जिल्ला पर्दो रहेछ यो। यहाँदेखि मुनि हेर्नुहोस्, यहाँदेखि पनि
के यो खतरा भनेको चाहिँ कि पहिला त एउटा पाइला मात्र
यहाँ बहिनीले झन्डा फरफराइसक्नु भयो होइन।
झन्डा पनि फरफराइसक्यो।
सिलिचुङको टुप्पोमा आइसकेको छैन। यहाँनिर यसरी तपाईँले देख्न सक्नुहुन्छ यो कस्तो हरियो रहेछ। यो पोखरी। यति बेला हामी साल्पा पोखरीमा निस्किन लागेका छौँ र यस पछाडि भने फेरि हामी त्यहाँबाट उकालै उकालै जानेछौँ र माथि। यति बेला यो तुमलिङटार विमानस्थलको अगाडि आएका छौँ र यसरी ल हामी अन्तिम गाडीको अन्तिम डेस्टिनेसनमा आइपुग्यौँ। अब अन्तिम डेस्टिनेसनमा अब यहाँबाट हामी उकालो एउटा गाडी बिग्रेर चाहिँ गाडी बनाउँदै गरेको अवस्था छ। केही टोलीहरू अगाडि उहाँको भनाइअनुसार चाहिँ 1 घन्टा लाग्छ आजको हाम्रो माथि बास्ने बस्ने ठाउँमा, माबो भन्ने ठाउँ भनेर भन्नुभएको छ। यो यात्रा जारी नै छ, हामी चाहिँ नि हिँडिरहेका छौँ। निकै अँध्यारो भएको छ। यो कुन ठाउँमा आयो? यो एउटा घर हो कि मन्दिर हो? घर। हेलो, गुड मर्निङ दर्शक, नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। र यति बेलाको यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु, यो अरुण कोशी हो र यहाँनिर हामी आइपुगेका छौँ। र आज चाहिँ हामी भने मङ्सिर महिनाको 2 गते बिहानी पख यहाँ आइसकेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ हामी 10वटा गाडीमा हामी यात्रा गरिरहेका छौँ। 10वटा गाडीमा नेपाली झन्डाहरू हाम्रो फरफराइरहेको छ र हामी चाहिँ मङ्सिर 2 गते चाहिँ भोजपुर, सोलुखुम्बु र खोटाङको त्रिवेणीमा रहेको अत्यन्तै गौरव बोकेको ऐतिहासिक पृष्ठभूमि बोकेको साल्पा सिलिचुङको यात्रा गरिरहेका छौँ। समुद्रिक सतहबाट 3150 मिटरको उचाइमा रहेको त्यो ठाउँ साँच्चै नै पवित्र र किराँतीहरूको उद्गम थलोको रूपमा लिन सकिन्छ। हामी त्यतातिरको यात्रा हामी सुरु गरिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ र म तपाईँहरूलाई बिचबिचमा हाम्रा यात्राको क्रममा केही चिज भएका कुराहरूलाई देखाउने कोसिस गर्नेछु अलिअलि अलिअलि। र हामी यसरी चाहिँ आज बिहानै लागेका छौँ र हामी यसरी हाम्रा गाडीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी आइरहेका छौँ र जाँदै गरेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी हाम्रो यात्रा तय भएको छ। नमस्ते। यसरी हामी यति बेला चाहिँ धनकुटा पाखरीबासको पेट्रोल पम्पमा आएका छौँ। पाखरीबासमा छौँ। हाम्रो गाडी अगाडि बढ्नेछ अब। ल है ल,
सिप्लेरी खेल्ने ठाउँ भनेको।
माङमाया खोलामा आइपुग्यो। यहाँ मुनि खेती चाहिँ साह्रै दामी हुँदो रहेछ है। ल
खोला देखा।
अब चाहिँ हामी लेगुवा पुग्न लागेका छौँ। अब हामी केही बेरमा अरुण नदी पुग्नेछौँ। अरुण तमोर तरेर यताबाट चाहिँ भोजपुर जान्छ। यो चाहिँ तमोर तमोर होइन त यो?
होइन होइन, लेगुवा
ए त्यही त लेगुवाको तमोर। यो उकालो भोजपुर जाने हो। हामी चाहिँ दाहिने दाहिनेबाट लाग्यौँ।
भोजपुर जाने हो। पुल हौ।
कोसी।
खानुहुन्छ अरे नि, सक्खर चाहिँ खानु अरे।
यो त अलिक प्योर
नाना चाहिँ ओरिजिनल जोगी।
जोगी गाउँ त यता पारी हो, यता पारी हो।
नेपाली चाहिँ हो। ए
मेरो बुवाको मित पनि जोगी नै हो।
वाह, हिमाल
दुखी डाँडा,
हिमाल देखिरहेछ हिमाल।
दुखी कि
दुखी डाँडा बाटो हेर्नु न, अन्त कहीँ जाने बाटो
अब चाहिँ हामी टुम्लिङटार सुरु भयो।
यो
टुम्लिङटार एयरपोर्ट अब आउँछ।
त्यतिखेर होइन।
मकैहरू फलिरहेछ।
यता
उखुबारी, टुम्लिङटारको उखुबारी। अब
उखु हेर्नु नि,
उखु त यहाँ दह्रो हुँदो रहेछ हौ यतातिर।
अन्त सक्खर पाइन्छ त कहाँ
आम्बा साया तुमको खाबो में छुपाया तुमको।
सब यता उखु खेती।
टुम्लिङटार आइपुग्यो रे। हात पारी सभा खोला तरेर हामी उकालो निक्लेर दगुर्दैको अवस्था।
दाल फिलिङ्गा अनि अर्को तिल अनि यो मकै।
टुम्लिङटारको एयरपोर्ट आइपुग्यो। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ पारिपट्टि ऊ त्यहाँनिर त्यो टुम्लिङटार एयरपोर्ट।
एयरपोर्टको मेन अलिक
बेला यो टुम्लिङटार विमानस्थलको अगाडि आएका छौँ र यसरी तपाईँले देख्न सक्नुहुन्छ। हामी अब यतै बसेर खाना खानेछौँ र खाना खाए पछाडि हामी लाग्नेछौँ। ल नयाँ ठाउँ, हजुर टुम्लिङटारसम्म आइयो।
नयाँ ठाउँ हाम्रो
फर्स्ट टाइम म चाहिँ, तपाईँहरू पहिले आउनु भएको थियो?
फर्स्ट टाइम
फर्स्ट टाइम छ है, फर्स्ट टाइम,
नयाँ ठाउँ भएर
बिल्कुल नयाँ ठाउँ।
मेरो मुन्द्रे चाहिँ पहिल्यै आएको थिएँ है।
हामी हाम्रो गाडीहरू आइरहेका छन् धमाधम फटाफट। भोक पनि निकै लागेको छ। कति पो बजिसक्यो नाना अहिले? 11 बजिसकेको छ है यहाँ अहिले टुम्लिङटारमा। ल हामी खाना खानेछौँ, खाना खाएर चाहिँ हामी लाग्नेछौँ। टुम्लिङटारको यो सुन्तला कि कहाँको सुन्तला यो?
यो त भोजपुरको सुन्तला हो नि।
ए भोजपुरको सुन्तला।
यो 7 दाना दिएको सयको।
ए ओहो, 100को 7 दाना
यो चाहिँ 5वटा। गुलियो छ कि यो पनि ठिकै छ त। यो 7 दाना, यो 5 दाना दिएको है सयको। सयको कुनै 4 दाना अरे।
भोजपुरको रे।
यो चाहिँ 5 दाना, यो 7 दाना। हेलो, यो ठिकै छ त नि, त्यसैको काम काटेको। 5 दाना अरे यो 7।
हो र त्यहाँ अगाडि नै पुग्छौ होला। त्यहाँ यसो जोगाड चाहिँ लगाउनै गर 9-10जनालाई।
च्यावा बेसी भन्ने ठाउँ अरे। यो चाहिँ
खोइ ए त्यही त, अब के हुन्छ कसो हुन्छ, माथि नि त बस्ने ठाउँ छ कि छैन।
साइडबाट अरुण नदी बगिरहेको छ।
ल ल ठिकै छ, कन्ट्याक्ट गर्दै गर न।
हामी गइरहेका छौँ, अफ रोड छ एकदम।
ल
यो सङ्खुवासभा जिल्ला पर्दछ।
कहाँ मेरो पानीमा गयो भने त
कोसी त्यहाँनिर छ।
हामीलाई पारी रोक्ने भाइ,
अब हामी पुलमा आइपुग्यौँ।
सबैले ढोक्नु है कोसीमा।
यो कुन पुल भन्नुभयो?
कार्तिके पुल
कार्तिके
कार्तिके पुल।
अरुणकै हो।
अलिकति साइडमा
अरुण नदीको कार्तिके पुलमा हामी आइपुगेका छौँ।
अरू त फेरि लाग्यो भने बिरामी हुन्छ, सम्झिनु।
ल
रक्षा गरिदिनु यसमा चाहिँ हाम्रो हिँडेको हल्का रोकिदिनु ल छेउमा पैसा
पैसा चढाउनु हुने, ल अलिकति पर्दैन।
अझै अलिक
ल है, ल है,
मजाले ढोगेर
ल सबैजनाले नमस्कार, सबै।
एकछिन है ठ्याक्क। ल चढाएको फेकेको होइन, चढाएको।
ल
अलिक फोटो सोटो
ल दर्शन नमस्कार है।
ए यत्रो यहाँ पो बनाएछ है, यता पो जानु पर्थ्यो त पहिला।
तपाईँले उहाँ सोध्नु माथि हो।
यता ऊ माथि टल्किरहेको।
कार्तिके पुल चाहिँ भर्खरै मात्रै उद्घाटन गरिएको रहेछ। पहिले चाहिँ वारीपारीको लागि चाहिँ फेरी परेको हुन्थ्यो रहेछ, अथवा वारीको यातायात वारी पारीको पारी। र यो भर्खरै मात्रै पुल उद्घाटन भएपछि भर्खरै मात्रै यो नयाँ बाटो खनिएको रहेछ। हामी आज त्यही बाटोमा हिँडिरहेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ भर्खरै मात्रै खनिएको बाटो र धुलो एकदमै छ, अफरोड हो। डिङ्ला भनिन्छ है, डिङ्ला हामी आइपुगेका छौँ है। डिङ्लाको एरिया भोजपुर डिङ्ला आइपुग्यो। कार्तिके पुल चाहिँ भर्खरै मात्रै उद्घाटन गरिएको रहेछ। पहिले चाहिँ वारीपारीको लागि चाहिँ फेरी परेको हुन्थ्यो रहेछ, अथवा वारीको यातायात वारी पारीको पारी। र यो भर्खरै मात्रै पुल उद्घाटन भएपछि भर्खरै मात्रै यो नयाँ बाटो खनिएको रहेछ। हामी आज त्यही बाटोमा हिँडिरहेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ भर्खरै मात्रै खनिएको बाटो र धुलो एकदमै छ, अफरोड हो। भर्खरै मात्रै कार्तिके पुल जो चढ्यौँ तर्यौँ, तरिसके पछाडि चाहिँ सङ्खुवासभा जिल्ला छोडेर हामी यो चाहिँ भोजपुर जिल्लामा रहेको छौँ। भोजपुर जिल्लाको पनि विशेष गरी यो चाहिँ अब यहाँ चिर्खु पुल आइपुगेका छौँ। र यो
अब सक्कली बाटोमा लाग्यो।
ऋषि के अरे षडानन्द, गुरु षडानन्दको एरिया परे। अनि यो ठाउँलाई चाहिँ विशेष गरी डिङ्ला भनिन्छ है। डिङ्ला हामी आइपुगेका छौँ है। डिङ्लाको एरिया भोजपुर डिङ्ला आइपुग्यो। भोजपुर डिङ्ला त्यसै पनि दानाको चाहिँ एकदम राम्रो खेती हुने ठाउँ, यहाँ करोडौँको दानाहरू फल्छ, त्यही ठाउँ हो डिङ्ला। चाहिँ टायर चाहिँ गइगयो। अब यसलाई हामी रिप्लेस गर्छौँ, गुरुले सुरु गर्दै हुनुहुन्छ। र हामी भर्खरै मात्रै डिङ्ला छिरिरहेका छौँ। अगाडिको देब्रे साइडको यो बिग्रिएको छ यसरी। र हामीहरू यो बाटोमा हिँडिरहेको छौँ। धुलो ठाउँ ठाउँ मात्रै धुलो सुरु भएको छ, सबैतिर धुलो छैन। यहाँ तल तपाईँले देख्नुहुन्छ अरुण नदी बगिरहेको छ। यहाँबाट खस्रक झर्दाखेरि तल अरुण नदीभित्रै पुग्छ। अरुण नदी त्यहाँ बगिरहेको तपाईँले देख्न सक्नुहुन्छ होइन, हरियो भएर बगिरहेको यो अरुण नदी। र चाहिँ यसरी हामी आउँदै गरेका छौँ। र पछाडिपट्टि मेयर साहब हुनुहुन्छ। बाटोमा थुप्रै मानिसहरूले चाहिँ मेयर साहब आउँदैछ भनेर मालाहरू बोकेर खादाहरू लिएर बसिरहेको थुप्रै देखेँ। मैले क्यामेरामा कैद गर्न त सकेन, यद्यपि पनि हामी लागिरहेका छौँ। र हाम्रो दुई तिनवटा गाडीहरू अगाडि गइसकेको छ। अब यो अफरोडमा हामी नजिकै भएर पनि हिँड्न अलिकति गाह्रो, किनभने यहाँ त चिसो छ, त्यति धुलो उड्दैन, तर चिसो नभएको ठाउँतिर चाहिँ भनेको धुलो उडिरहेको छ, धुलोले खतम पार्ने। झ्याल थुन्दाखेरि गर्मी निकै हुने र चाहिँ अब झ्याल नथुन्दा धुलोले सताउने, त्यो भएको कारणले गर्दा पनि हामीले चाहिँ झ्याल बन्द नगरिकन हिँड्नका लागि पनि दूरी कायम गर्नुपर्ने अवस्था देखिएको छ। र यहाँ चाहिँ यो पुरानै बाटो हो, तर यसलाई बाटो स्तरोन्नति गर्ने काम भइरहेको रहेछ। मेसिनको आवाजहरू पनि तपाईँले सुन्न सक्नुहुन्छ। गुरुजीले एकैछिनमा पाइप त अर्को रिप्लेसमेन्ट गरिहाल्नु भयो। त्यहाँदेखि फेरि हामी लाग्नेछौँ।
सविता, तिमी अगाडि छौ होइन? यहाँ गाडीहरू भुलेको भुलेकै गर्छ कि अलिकति चाहिँ एकछिन चाहिँ वेट गरेर सँगसँगै हिँड्ने बेला भयो है।
यो भोजपुरको अख्रकेमा आइपुगेको छौँ। अख्रकेबाट अब हामी यता कुलुङतिर लागिरहेको छौँ, कुलुङ गाउँतिर। कुलुङ बजारमा एकछिन, कुलुङ बजार यो चाहिँ मेयर साहबको सम्मानका लागि उपस्थित रहनु भएको छ यहाँ। चौकी डाँडा छेउमा आइयो हामी।
र यहाँ चाहिँ यस्तो रहेछ। ओ बाटो त उँधो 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 रहेछ।
यसैले बोल्छ कि प्रतिमाले आफैले?
योभन्दा अगाडि गाडी गयो फेरि कसले पठाएको त्यो मान्छे? को कसको गाडी?
प्रतिमाले बोलिहाल्छ कि
बाटोमा ठुल्ठुलो ढुङ्गा रहेछ, हाम्रो सरले पसाउँदै हुनुहुन्छ। खोलो यस्तो रहेछ। जय श्रमदान। ल ल हाम्रो गाडीहरू आइरहेको छ है। ल हामी यो इरुखुवा खोलामा आएको छौँ। यहाँ माथि निकै गहिरो दह रहेछ अनि यो खोला चाहिँ निकै मजाले बगिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। निकै ठुलो खोला रहेछ यो। र यो खोलाबाट चाहिँ हाइड्रो पावर निकाल्ने भनेर ठुलो चाहिँ पाइपबाट, फलामको पाइपबाट यो पानी सबै उठाउने गरी लगिरहेको अवस्था रहेछ। विकास निर्माण हुँदै गरेको अवस्था पनि रहेछ है। हामी अब लाग्नेछौँ। वाउ,
नआउने आउँदैन, लामो गाडी छ नि त, अनि हुँदैन जानु
आउँदैन हौ, भिड पनि उत्तिकै रहेछ, उता पछाडि नै लानुपर्ने रहेछ। यो यात्रा जारी नै छ, हामी चाहिँ नि हिँडिरहेका छौँ। निकै अँध्यारो भएको छ। यो कुन ठाउँमा आयो? यो एउटा घर हो कि मन्दिर हो? घर नै जस्तो छ हेर्दाखेरि चाहिँ। यहाँ आएर छौँ, जाडो निकै भएको छ, घर नै हो क्यारे। अब यस्तो छ, हामी बढ्दैछौँ। हाम्रो यहाँ गाडीहरू यता पनि छ। रात परिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो साथीहरू माथि जङ्गलमा बुलेट हामीले धकेल्दै लाँदैछौँ। साथी फेरि अड्के जस्तो छ। त्यहाँ हाम्रो यतापट्टि छ। रात पर्यो, एकदमै 8 बज्न लागिसकेको अवस्था छ। हामी निकै माथि नै आइसकेका छौँ महानुभावज्यूहरू। यस्तो लाग्छ यो पहाडमाथि जो चाहिँ हामी सिलिचुङ तिर गइरहेका छौँ र यस्तो लागिरहेको छ कि आकाशको ताराहरू पनि नजिक नजिक आए जस्तो भइरहेको छ। जाडो एकदमै ठकठकी हुने भइरहेको छ। अफरोडको बाटो, न्युली खोलाको यो बाटो रहेछ। एकदमै गाह्रो छ। गाडीहरू बाइकमा पनि आउनुभएको साथीहरू थुप्रै थुप्रै ठाउँमा यो खोलाहरू तर्नुपर्ने रहेछ। खोला पनि निकै ठुल्ठुलो, निकै गाह्रो अवस्था भएको छ। र अब अझै हामी डेस्टिनेसनमा कति बेला पुग्ने हो थाहा छैन। अब हामी फेरि लाग्छौँ उकालै। एउटा गाडी बिग्रेर चाहिँ गाडी बनाउँदै गरेको अवस्था छ। केही टोलीहरू अगाडि गइसकेको छ भने केही टोली चाहिँ यतातिर छ। र हामी बसिरहेका छौँ यहाँनिर। यो घरमा बा हुनुहुन्छ, हामी बसिरहेको छौँ। जाडो एकदमै कठाङ्ने जाडो छ, एकदमै साह्रो परेको छ, गाह्रो भएको छ। 8:30 भइसकेको छ रातिको। अझै पुग्ने डेस्टिनेसन चाहिँ कहाँ हो थाहा छैन।
पहिले पेसाब लोथेर मान्छे कमजोरी छ नि त।
9 बज्न लागिसकेको छ। हामी डेस्टिनेसनमा अझै पनि पुगेका छैनौँ। गाडी मेन्टेनेन्स गर्ने काम गरिराख्नु भएको छ। हामी 3टा गाडी चाहिँ पछाडि छौँ, बाँकी गाडीहरू स्कटिङ गरेर अगाडि गइसक्नु भएको छ र अगुवा टोलीहरू डेस्टिनेसनमा पुग्यो भन्ने भर्खरै खबर आयो। हामी अब कति बेलासम्म लाग्छ हामी पर्खेर जानेछौँ। घाँस छोड्नु साथ नछोड्नु भन्छन् क्यारे।
हामी बसिरहेका छौँ। धेरै नै चिसो पनि छ, तर ठाउँ चाहिँ कताको के हो।
12 बजी पुग्छ।
त्यहाँ एकजना यता लोकल ड्राइभरले त तपाईँहरू यस्तै तरिका हो भने 3 बजे मात्रै पुग्नुहुन्छ भन्दै थियो।
हो।
अब हेरौँ कसो हुन्छ, हामी इन्तजार गरिरहेका छौँ। ल हामी अन्तिम गाडीको अन्तिम डेस्टिनेसनमा आइपुग्यौँ।
म निकालिदिन्छु।
अब अन्तिम डेस्टिनेसनमा अब यहाँबाट हामी उकालो आज बस बस्ने ठाउँ चाहिँ 1 घन्टा माथि जानुपर्छ भन्नुभयो। यहाँ एउटा घर रहेछ, यो चाहिँ एउटा अन्तिम बिन्दु बस स्टेसन जस्तो। धेरै माथि उचाइमा आएको छौँ, जाडो पुरै छ र माथि बस्ने हो। 11 बज्न लागिसकेको छ रातिको। अरू साथीहरू सबै निक्लिसके, हामी चाहिँ एउटा गाडी बिग्रेको हुनाले हामी तिनवटा रोकेर बनाएर आएका हौँ। ओ my God. ल अब हामी गाडी आउने बाटोको अन्तिम डेस्टिनेसनबाट लोकेसन ट्र्याक गर्दै यस्तो यो ढुङ्गाको बाटो हिँड्दैछौँ। स्थानीय यहाँ एउटा घर रहेछ, उहाँको भनाइअनुसार चाहिँ 1 घन्टा लाग्छ आजको हाम्रो माथि बास नै बस्ने ठाउँमा, माबो भन्ने ठाउँ भनेर भन्नुभएको छ। अब यो बाटो कति बेला पुगिन्छ हेरौँ। यति बेला ठ्याक्कै 12 बज्न लागिसकेको छ। हजुर हामी उकालो उकालो निस्किने क्रम जारी छ। यो चौरीमा पुरै चराप चराप गरिरहेको छ, किनभने यहाँ तुसारो परेको हामीले भेटिरहेका छौँ। यति बेला 12:30 भइसकेको छ। तुसारो परेर सेतै सेतै भइरहेछ। अहिले यो अँधारोको कारणले गर्दा देख्न सकिरहेको छैन राम्ररी क्यामेरामा। हामी जाँदैछौँ आज। अब सुताइ होला जस्तो छैन, सिधै साल्पा अनि त्यसपछि सिलिचुङतिर नै लागिहाल्ला जस्तो छ। हो चान्चुन 150 जनाको टोली आएका हौँ, जसमध्येमा यहाँ अलिकति नसक्नेहरू पछाडि रहनु भएको छ। उहाँहरूलाई मैले ह्यान्डलिङ गर्दै निकालिरहेको छु र साथमा हुनुहुन्छ हाम्रो रेवन भाइ, जो एक्टिङ स्टारको फाइनलिस्ट पनि हुनुहुन्थ्यो। उहाँ लगायत हामी यहाँनिर 10-11 जना रहेका छौँ भने बाँकी अलिक अगाडि जानेहरू एक ग्रुप अगाडि गइसक्नु भएको छ अनि बिचबिचमा पनि एक ग्रुपिङ बन्दै भएको छ। हामी चाहिँ फाइनल लास्ट हो। हुन त म पनि गएको भएदेखि अघि नै फर्स्ट ग्रुपहरूभन्दा सँगै गइसक्थेँ, तर किनकि अब एउटा सँगै आएको मानिसहरू र हामी एउटै उद्देश्य लिएर आएको मानिसहरू कोही सक्ने कोही नसक्ने हुन्छ, सम्हालेर लानुपर्छ। त्यसले गर्दा म उहाँहरूलाई पर्खिँदै पर्खिँदै लगिरहेको छु। अब 1 बज्न लागिरहेको छ रातिको। हामी लगभग लगभग सिलिचुङ होइन साल्पा छेउछाउ आउँदै गरेको अवस्था छ भन्ने चाहिँ सुनेको छु। म फर्स्ट टाइम हो, हेरौँ अब। नमस्कार सबैजनालाई। आज भने मङ्सिर महिनाको 3 गते रहेको छ। हिजो हामी धरानबाट हिँडेका हौँ र राति जसोतसो गरेर हामी मुन्दुम लज एन्ड रेस्टुरेन्टमा आइपुगेका थियौँ र त्यहाँ कष्टकर तरिकाले समय बिताएका थियौँ। यति बेला पूर्वबाट घाम झुल्किसकेको छ, हामी उकालो लागिरहेको छौँ, स्याहाँ स्याहाँ फ्याँफा हुँदै गयो भइरहेको छ। आज हामी जसरी भए पनि यो साल्पा पोखरीदेखि माथि सिलिचुङसम्म पुगेर झर्ने सङ्कल्प लिएर आइरहेको छौँ। नानाहरू अनि बहिनीहरू यहाँ हुनुहुन्छ। यसरी यहाँ तपाईँले साइडमा देखिराख्नु भएको छ कति राम्रा राम्रा कोणधारी धुपीहरू पनि यहाँ देखिरहेका छौँ र यहाँ लाली गुराँसहरूको थुप्रै प्रजातिहरू हामीले देख्न सकिन्छ उज्यालो भएपछि। र यहाँनिर चैत वैशाखको बेलामा हेर्ने भने यति धेरै राम्रो हुन्छ कि यहाँनिर कि यो जङ्गल, यो दृश्यहरू हराभरा र अत्यन्तै सुन्दर हुनेछ। यसो साइडमा हेर्दाखेरि अजङ्गका पहाडहरू, ढुङ्गै ढुङ्गाले बनेका खैरते पहाडहरू अनि त्यसैका पोल्टामा फुल्ने हरियालीमा फक्रने यी फुलहरूले साँच्चै नै राष्ट्रिय एउटा परिचय जनाउँछ, जो हाम्रो राष्ट्रिय फुल पनि हो यो लाली गुराँस। र पूर्वमा घामहरू यसरी उदाइरहेको छ भने तल तल समुद्रको साइडमा कोशीको समुद्र भनेपछि कोशीको साइडहरूमा बिहान जाडोको बेलामा सिरक डसना ओढेर बसिरहे जस्तै देखिन्छ। घाम माथि छ, डाँडा माथि छ, तर तलका जमिनहरू ढुसीले ढाकिएको अवस्थामा देख्न सकिन्छ र हामी फोटो पनि हल्का लिने सन्दर्भमा रहेका छौँ। तर सबैजनाको फोक्सो फ्याँ भएर बोल्न सक्ने अवस्थामा छैन, हाँस्नलाई पनि अलिक परसम्म गाला च्यातिरहेको अवस्था छैन, किनकि गाह्रो छ यो। हामी बेलुकीको बास बसिसके पछाडि उकालो लागिरहेको छौँ। यति बेला हामी साल्पा पोखरीमा निस्किन लागेका छौँ र यस पछाडि भने फेरि हामी त्यहाँबाट उकालै उकालै जानेछौँ र माथि सिलिचुङ टुप्पोसम्म चुचुरामा जानेछौँ। अहिले यो बिहानीको दृश्य तपाईँले देखिराख्नु भएको छ। घाम पूर्वबाट लागिरहेको छ र अरू नदीका तटहरूमा बिहानको जाडोमा सिरक ओढेर डम्म बसिरहेको जस्तो हामीले देख्न सकिन्छ। बादलहरू मुनि मुनि छन् र घाम माथि र वारिपारीका दृश्यहरू घुर्मैलो देखिरहेको अवस्था छ। र यो जङ्गल जो तपाईँले देखिरहनु भएको छ यो चाहिँ लालीगुराँस हो। यहाँनिर यो चैत वैशाखमा लालीगुराँस र अन्य फुलहरू फुल्दाखेरि यति सुन्दर हुन्छ, साह्रै नै सुन्दर हुनेछ, तिनजुरोलाई बिर्साउनेछ भन्ने लाग्छ। यो तलको गोठहरूमा तपाईँले अहिले देख्नुभएको छैन होला, सेतै तुषारो परिरहेको छ। बिहानको घाम डाइरेक्ट सनलाइट परेको कारणले गर्दाखेरि नदेखिएको पनि हुनसक्छ। र यहाँनिर त्यसका अलावा यहाँनिर थुप्रै थुप्रै चाँपहरू पनि देखिरहेको छौँ भने यहाँनिर यो धुपीहरू पनि थुप्रै देख्न सकिन्छ। धुपीहरू पनि थुप्रै छन्। हामी हिजो घरबाट 3 बजे निस्किएका हौँ र जसोतसो जसोतसो गर्दै हामी मुन्दुम होटल एन्ड लज भन्ने सानो एउटा रहेछ त्यो ठाउँमा आएको छौँ, जो चाहिँ साल्पा पोखरीभन्दा करिब करिब 2 किलोमिटर मुनि रहेको छ। त्यहाँबाट आज बिहान हामी लागिरहेका छौँ। मेयरसाहबहरू र हाम्रो टोलीहरू पछाडि आउँदै हुनुहुन्छ, हामी यसरी लाग्दैछौँ। र यहाँनिर चाहिँ बाटो पनि राम्रै तरिकाले बनाउनु भएको रहेछ, तर पोखरीभन्दा अलिकति माथितिरबाट उँभो चाहिँ बाटो यस्तो बनेको छैन, नर्मल बाटो छ भनिएको छ स्थानीयहरूका अनुसार। र हामीलाई पोखरीबाट माथि सिलिचुङ डाँडासम्म पुग्नका लागि करिब करिब हामीलाई 2 देखि 2.5 घन्टा लाग्ने जानकारी दिनुभएको छ। यो पारीतिर तपाईँले देखिराख्नु भएको छ, डाइरेक्ट घामको सनलाइट त्यहाँ परिसकेको छ र यो एकदमै माथिको चुचुरो जहाँनिर रुख बिरुवाहरू पनि देख्न सकिँदैन। र यो चुचुरोमा सबैभन्दा माथि डाँडामा थुप्रै हाम्रै टिमका साथीहरू बिहान सबेरै उठेर पुगि पनि सक्नुभएको छ भने हामी बिस्तारै जाँदै गरेको अवस्था छ। अब हेरौँ माथितिर। ल हाम्रो नानाहरू बहिनीहरू हामी निस्किरहेका छौँ। यसरी राष्ट्रिय झन्डा बोकिराख्नु भएको छ।
झन् मासतिरको झन्।
अब चाहिँ हामी साल्पा पोखरी आइपुगेका छौँ। यहाँ तपाईँले गुम्बाहरू देखिरहनु भएको छ। साल्पा सिलिचो संरक्षण तथा पर्यटन प्रवर्धन विकास केन्द्र कार्यालय दोभाने भोजपुर, स्थापना 2050। ल अब हामी पोखरीतर्फ आइरहेका छौँ। यो भुइँ तपाईँले सेतै देखिरहनु भएको छ, यो तुसारो हो, तुसारो। वाउ, साल्पा पोखरी साँच्चै नै यो वरिपरि डाँडै डाँडा रहेको रहेछ र यसरी हाम्रो पोखरी चाहिँ तल रहेको रहेछ। कस्तो हरियो रहेछ। वाउ, यो पोखरी, यसको बारेमा म तपाईँलाई भरे देखाउने छु, बाँकी साइड बाई साइड।
यहाँनिर यो एउटा एरोमार्क छ। हामी यति बेला आइसकेका छौँ, साल्पा पोखरीमा आइपुगेका छौँ। नानाहरू बहिनीहरू सबैजनासँग र दाजुहरू हाम्रो सरहरू नानाहरू हुन्छ बहिनीहरू सबैजना हामी आइपुगेका छौँ साल्पा पोखरीमा।
लु आउनुहोस् एउटा
ल मानवज्यूहरू, हिजोदेखिको हाम्रो यात्रा तपाईँहरूलाई थाहा छँदैछ र हिजो हामी आएर चाहिँ मुन्दुम एउटा लजमा बस्यौँ, यहाँनिर तपाईँहरूलाई देखाएको छु। र त्यस पछाडि हामी आएर चाहिँ साल्पामा पनि पूजाआजा गरिसकेको कुरा पनि भइसक्यो भने मेयर साहबहरू अगाडि लागिसक्नु भएको छ। हामी पनि अहिले अगाडि जाँदैछौँ। यहाँको यो सुन्दर पर्यावरण, यहाँको दृश्यहरू हेरी नसक्नुको छ। साँच्चै नै चैत वैशाखमा आउने भने यहाँको चाहिँ यो फुलहरू फुलेर कति राम्रो बनेको हुन्छ भन्ने बारेमा पनि मैले तपाईँहरूलाई थोरै थोरै बताइसकेको छु। र अब चाहिँ भने हामी सिलिचुङ माथि टुप्पोतिर लाग्दैछौँ, चोमोलुङमा भने जस्तो यसको चाहिँ माथिको जो चाहिँ यसको पिक छ त्यहाँनिर चाहिँ हामी लागिरहेका छौँ। यहाँबाट हामीलाई औसत मान्छेलाई जानका लागि कमसेकम 3 घन्टादेखि 4 घन्टासम्म लाग्छ भनिएको छ। कति लाग्छ, तर स्थानीयहरू चाहिँ यहाँबाट 1.5 घन्टामा हामी पुग्छौँ भन्नुभएको छ। स्थानीयहरूसँग त हामी कम्पिटिसन गर्न सकिँदैन, यद्यपि हामी चाहिँ हिँडिराख्ने मान्छेहरू हामी हिँड्न सके पनि हामीसँग आएका थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ, उहाँहरू हिम्मत गरेर हिँडिराख्नु भएको छ। उहाँहरूलाई छोडेर चटक्कै जाने कुरो पनि भएन, यद्यपि हामी सम्हाल्दै लानेछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ निकै 3-4 घन्टा लाग्न सक्ने सम्भावना छ। तर हामी त्यहाँ पुगेर आज त्यहाँबाट फर्केर झर्नेछौँ र हामी फेरि हिजोकै त्यो मुन्दुम लजमा बस्नेछौँ र त्यहाँदेखि भोलि हाम्रो फेरि यात्रा तय हुनेछ र हामी जाँदैछौँ। यहाँको अब ठाउँहरू यस्तो छ र माथिको चुचुरो त्यो छ, त्यो चुचुरो काटेर जानुपर्ने भन्ने कुरो छ र त्यो चुचुरोको माथि सेता सेता केही मान्छेहरू देखिँदैछ। यहाँबाट मेरो आँखाले हेर्दा चाहिँ उहाँ पनि हामी जानुपर्ने, त्यहीँनिर पुग्नुपर्ने अवस्था छ। अब चाहिँ हामी यहाँबाट उँभो जानुपर्छ, डाँडा काटेर जानुपर्ने छ। कहाँबाट छ बाटो हेरौँ है। दृश्यहरू त कस्तो कस्तो राम्रो राम्रो।
अनि हिमाल त कहाँ हराइ गयो त हिमाल त?
हिमाल त झन् हराउँछ त, झन् डाँडामा आउँदा देखिनु पर्ने।
अन्त तिनीहरू त मजाले पुरै चुचुरोहरू देखिनु पर्ने हिमालहरू कहाँ हरायो हिमाल चाहिँ?
अन्त हाम्रो एउटा त्यो ढुङ्गै ढुङ्गाको ठाउँ चाहिँ निस्किँदैछौँ। यहाँबाट म तपाईँलाई ओह्रालो देखाउँछु ल। हो ल हेर्नुहोस् ढुङ्गा, ढुङ्गा देख्नुभयो? हेर्नुहोस् ढुङ्गा पारितिर उनीहरूको छाँगा हेर्नुहोस् है, हेर्नुहोस्। एउटा हाइटको पिकमा आइपुगेका छौँ। यहाँ तपाईँले देब्रेले देख्न सक्नुहुन्छ। र एउटा यताबाट हामी निक्लेका हौँ। यताबाटको खाल्टो हेर्नुहोस् आफैमा कस्तो छ। र यहाँबाट फेरि हामी जाने चाहिँ माथिको यो ढुङ्गै ढुङ्गा भएको ठाउँबाट माथि पिकमा ऊ मान्छेहरू देखिरहनु भएको छ। त्यो रहेछ भने एउटा यताबाट यसरी यो भिर गएको छ होइन। यो ठुलो ढुङ्गा यसरी भाले बनेर अडिएर बसेको छ। तलबाट हेर्दाखेरिको ठुलो पहरा यही हो। यसरी रहेको यो एकदमै भयङ्कर पहाड जहाँ हामी आज साल्पा सिलिचुङ गइरहेका छौँ। यो खालको छ र यहाँबाट एकदमै खतरा भ्यूहरू देख्न सकिन्छ। यो ल हेर्नुहोस् होइन, कस्तो छ यो पारीको डाँडाकाँडा हेर्नुहोस्। यहाँबाट ओह्रालो ढुङ्गै ढुङ्गा, पहाडै पहाड, पहाडै पहाड, ढुङ्गै ढुङ्गाले बनेको यो आङजिरिङ्गो हुने खालको यो पहाडहरू यसरी अडिएर बसेको छ, ताकि यो सबै हेर्दाखेरि पुरै रिङ्गटा चल्छ। यहाँनिर यो खैराते पाखो मात्रै देखिएको अवस्था छ। ल हाम्रो साथीहरू यहाँ यो एउटा पिकमा आएका छौँ र अब अर्को बाँकी दुईवटा पिक पछाडि मात्रै सिलिचुङ आउँछ भन्छन्। भगवान्हरूले बास गरेको ठाउँहरू त्यति सजिलो हुँदैन, कठोर र कहिलेकाहीँ निर्मम पनि लाग्ने गर्छ। यसरी छ। यो सबै हेर्दाखेरि यति धेरै चाहिँ नि अप्ठ्यारो महसुस हुन्छ। हामी यहाँबाट आएका हौँ, यति भिरालो र ओह्रालो छ। यसरी यहाँ हेर्नुहोस्, यो यतातिर हेर्नुहोस् है, तलदेखि माथि यसरी यहाँ आउने रहेछ, यहाँबाट कटटट गरेर यसरी चाहिँ यहाँबाट झर्ने।
जन्मेको यहीँ भएर यता हामी चाहिँ गोठाला कुदिरहेको। हाम्रो गोठ हुने चाहिँ तलतिर हौ, अघि गाडी बसेको हिजो गाडी राख्ने ठाउँतिर, अनि यता हामी चाहिँ आइरहेको।
यो ढुङ्गा हेर्नुहोस् त कसरी यहाँ बसिरहेको छ, कस्तो भएर बसिरहेको छ यहाँ यो ढुङ्गा, कस्तो सत्य छ।
हजुर, बाटो अब सजिलै
अब यतापट्टि चाहिँ सोलुखुम्बु जिल्ला पर्दो रहेछ यो। यहाँदेखि मुनि हेर्नुहोस्, यहाँदेखि मुनि
यही हो खतरा भनेको चाहिँ कि पहिला त एउटा पाइला मात्र आँटेको थियो क्या पहिला चाहिँ, बनाएर।
छाङछुङ सौदै यसरी यता सोलुखुम्बु पऱ्यो भने यहाँबाट यता आएर यो यता चाहिँ भोजपुर जिल्ला पऱ्यो। कुहिरीहरू कुदिरहेका छन्, हाम्रो शिरशिरमा आइरहेको छ। र यो चट्टानी पहाडलाई हेर्नुहोस्, यस्तो खतरनाक हुँदछ। र यता पनि कुहिरो हेर्नुहोस् त, आसपास आसमा घुमिरहेको छ। यस्तो छ। हामीहरू यता आइरहेको छौँ, तपाईँले देख्न सक्नुहुन्छ कुहिरोहरू कुदिरहेको छ माथि माथि।
उहाँको त घरै यता रहेछ नि त। गोठाला हिँड्ने ठाउँ अरे, उनीहरूलाई त सजिलो होला।
यति तपाईँको भिडियो पनि भयो, फोटो पनि भयो।
हामीलाई म त साह्रो डर लाग्यो यार।
अब डाँडामा
हो, पक्कै सिलिचुङ चढ्न पनि त्यति सजिलो चाहिँ रहेनछ, अरू कोहीले नताके पनि हुन्छ। निरन्तर रूपमा खतरा खतरा चट्टानहरू चढ्दै माथि माथि आउने क्रम जारी छ। यो मकालु हिमाल तपाईँले देखिरहनु भएको छ। माथि डाँडामा पुगेपछि अझै देखिन्छ कि अझै हामी सिलिचुङको टुप्पोमा आइसकेको छैन। यहाँनिर यसरी तपाईँले देख्न सक्नुहुन्छ, यो माउन्ट मकालु हो, सेतेम्मा भएर बसिरहेको छ। हाई अल्टिट्युडमा हामी आइसकेका छौँ र निकै नै डेन्जरस ठाउँ पनि हामी आएका छौँ। हाम्रा गाइडरहरू पनि यहाँ अहिले आइरहनु भएको छ। तपाईँहरूलाई पछाडि मैले देखाएँ। यो चाहिँ तिनवटा जिल्लाको सङ्गम स्थान यो रहेछ, खोटाङ, भोजपुर र सोलुखुम्बु, जसको सङ्गम स्थानको चुचुरो सिलिचुङ, जहाँ हामी आइरहेका छौँ। र अझै हामीले चढ्नुपर्ने माथि अझै धेरै छ। यसो उकालो हेऱ्यो भने रिङ्गटा चल्छ, ओह्रालो हेऱ्यो भने रिङ्गटा चल्छ। र हाम्रो साल्पा पोखरी तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ। बिहान पूजा गरेर हामी आएको ठाउँ साल्पा पोखरी हो। त्यत्रो ठुलो साल्पा पोखरी यहाँ अहिले त्यो सानो देखिरहेको अवस्था छ, यस्तो छ। र यो सबै भिर हो, घरिघरि थरथर नै लाग्छ यहाँनिर। यसरी हामी जाँदैछौँ, फेरि हामी उकालो लाग्नेछौँ। अन्ततगत हामी सिलिचुङ टपमा आइसकेका छौँ र यहाँनिर तपाईँले हेर्नुहुन्छ यसको 4155 मिटरको हाइटमा रहेको छ यो। र यहाँबाटको दृश्यहरू अलिकति अगाडि आएको भएदेखि मकालुहरू राम्ररी देख्न सकिन्थ्यो, तर अहिले केही बादलहरू लागेर चाहिँ छोपेको जस्तो देखिरहेको छ, पार्सियल्ली अलिअलि देखिरहेको अवस्था छ। र यहाँनिर हामी यति बेला आइसकेका छौँ र हाम्रो यहाँ थुप्रैजना हुनुहुन्छ, यहाँ बहिनीहरू पनि आइसक्नु भएको रहेछ। र हाम्रो यहाँ मामाहरू नानाहरू हामी आइपुग्यौँ। आइपुग्यो भने त मामा आइपुग्यो होइन, आइपुग्यो भने त नाना
हजुर आइपुग्यौँ। हेलो हजुर, पुग्यो रमाइलो।
आइपुग्यो, रमाइलो भयो।
आइपुग्यो, रमाइलो भयो।
फाइनली हामी
अनि हाम्रो यता हामी अहिले चाहिँ यतिजना आइसकेका छौँ, अनि यता पनि हुनुहुन्छ।
हाम्रो पितृदेवताको स्थलमा आयौँ।
र सबै तपाईँहरूलाई म वरिपरिको एउटा यहाँको वातावरण देखाउँछु, यहाँबाट कस्तो देखिरहेको छ भनेर। यसरी उताबाट यो खालको सिनारियो तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी वरिपरिको सिनारियो म देखाउँछु। यो बादल नभएको भए यहाँको हिमालहरू कटक्क नजिकै देखिन्थ्यो, नजिकै एकदम नजिकै देखिने कस्तो थियो। तर बादल आइसकेको छ र यतापट्टिको पनि अवस्था त्यस्तै छ, यता तपाईँले देख्न सक्नुहुन्छ। र यो चाहिँ सबैभन्दा टप अफ the pick हो, हाइट हो यो। यहाँ बहिनीले झन्डा फरफराइसक्नुभयो होइन, यहाँनिर
ल ल ल, हिमाल टक्क निकाल्नु है हिमाल चाहिँ।
यसरी।
आयो।
र यसरी अब यहाँको डिलबाट तपाईँहरूलाई देखाउँ भने हेर्नुहोस् कस्तो कस्तो छ यहाँनिर हिँड्ने बाटो यही नै हो। र यताबाट आउने बाटो भनेको सोलुखुम्बुबाट आउने बाटो रहेछ भने हामी आउने बाटो भनेको यताबाट रहेको छ। अहिले बादलहरू दौडिरहेको छ, कुदिरहेको छ, त्यस कारणले गर्दाखेरि हामीले प्रत्यक्ष यताको बाटोहरू देख्न सकिरहेका छैनौँ। हाम्रो थुप्रै महानुभावज्यूहरू तलबाट आउँदै हुनुहुन्छ, मेयर साहबहरू पनि त्यहाँनिर सानो देउरालीमा तल आइसक्नु भएको होला। थुम्का थुम्का बनेर आएको यो पहाड, चट्टानै चट्टानले चाहिँ जग बसेर उभिएको यो पहाड 4155 किलोमिटरको, ए सरी 4155 मिटरको हाइटमा रहेको यहाँहरूलाई म जानकारी गराउँदछु। र यो साइडको पनि त्यस्तै छ वातावरण। अलिकति कस्तो भयो भन्दाखेरि अब आउँदा आउँदै हामी अलिकति ढिलो पनि आयौँ तलदेखि, ढिलो चढेको कारणले गर्दाखेरि सबै तिरको चारैतिरको हिमालहरू चाहिँ देखाउन अलिकति असमर्थ भएँ म, त्यसमा अलिकति उ लागेको छ। हुन त मेरो मोबाइलको ब्याट्री पनि डेड हुन लागेको छ, पटक पटक यहाँ मेसेज आइरहेको छ, तर पनि यहाँसम्म यो टपसम्म आउँदासम्मको लागि मेरो ब्याट्रीले धर्म थामिरहेको छ। यहाँनिर तपाईँले देख्नुहुन्छ बादल मड्यारिएको छ यसरी। यतापट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ यो हिमालहरू यति सुन्दर, कति राम्रो छ। र यहाँबाटको यसरी चाहिँ भनेको पहाडहरू यसरी यो हेर्नुहोस् त, यहाँदेखि ओह्रालो कस्तो छ, आङ जिरिङ्गो हुने खालको यो ओह्रालो यहाँदेखि खुस्क्यो भने के हुन्छ भन्ने कुराको सोच्न पनि सकिँदैन। यसरी ओह्रालो यो भाँसिएको ठाउँ चट्टानै चट्टानको टप उभिएर उँधोतिर गएको छ, सिधै कहाँ हो कहाँ छ यो होइन। र यहाँबाट देखिने पारी पारीका सुन्दर दृश्यहरू चारैतिरबाट के अरे हिमालले घेरिएको यो ठाउँ भलै अहिले बादलले घेरिएको छ, यो ठ्याक्कै आँखा अगाडि नै भएको छ। मैले तपाईँहरूलाई चारैपट्टि देखाइरहेको छु यहाँको वातावरणहरू। तल तलतिर घना एउटा जङ्गलहरू देखिराख्नु भएको छ भने यतातिरको यो एकदम खतरा। ल है, आज चाहिँ 4 गतेको दिन हामी अब घरतिर लाग्दैछौँ सबैजना। अब हामी घरतिर लाग्दैछौँ। जाडो पनि निकै छ, घाम पनि लागिरहेको छ। र साल्पा सिलिचुङ यो माथिको डाँडामा हो। अब चाहिँ भने हामी फर्किँदै गरेको छ। मोबाइल ब्याट्री सकिएको कारणले गर्दा भनेको जस्तो फुटेजहरू लिन नसकियो, पक्कै हो। तपाईँ सम्पूर्ण मानवहरूलाई धेरै धेरै धन्यवाद। र आजको हाम्रो यात्रा धरान पुग्ने हुनेछ, बिचबिचमा सम्मान कार्यक्रमहरू पनि हुनेछ। सबैप्रति आभार व्यक्त गर्दै हाम्रो यात्रा अत्यन्तै सफल र अत्यन्तै राम्रो भएको छ, ऐतिहासिक भएको छ। पक्कै पनि सबैलाई आभार अनि धन्यवाद। Bye bye. गएको दिन जसोतसो दुःख सुख हामी साल्पा पोखरीको छेउमा गएर बस्यौँ र भोलिपल्ट साल्पा पोखरीको स्नान गर्दै त्यहाँदेखि सिलिचुङको डाँडा चढेर फेरि हामी त्यही ठाउँमा आएर बस्यौँ र पर्सिपल्ट हामी हिँडेर बेलुकी पखको 9 बजे अथवा 3 दिनको दिनमा 9 बजे हामी बेलुकी धरान आइपुग्यौँ आफ्नो निवासमा। र धेरै सङ्घर्षपूर्ण र कष्टकर थियो, तर पनि ऐतिहासिक एउटा पृष्ठभूमि बोकेको ऐतिहासिक यो पल हामीले पनि चाहिँ मौका पाइयो। सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much for watching also. र तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो भिडियो पुरा हेरिदिनु भएकोमा। जय साल्पा सिलिचुङ।